लगता है, कद बौना लगता धरती का। तेरे प्यार में जो सुख मिलता है उसके आगे सब कुछ फीका। हर तरफ चमकते नूर दिखे, मणियों से सजा है जग अपना। आबाद जिंदगी गाती है, अब सच हो गया मेरा सपना। क्या कहिए खेवनहार बना, क्या कहिए खेवनहार बना, भगवान ही अपनी कश्ती का। तेरे प्यार में जो सुख मिलता है उसके आगे सब कुछ फीका। प्रभु तेरी मीठी यादों में, प्रभु तेरी मीठी यादों में रस है मौलाई मस्ती का। तेरे प्यार में जो सुख मिलता है उसके आगे सब कुछ फीका।
चैत 23 गते बुधबार 6/4/2022 को बापदादाको साकार महावाक्य छ। सारमा छ, मीठे बच्चे, ज्ञानको गहन कुरालाई सिद्ध गर्नको लागि विशाल बुद्धि बनेर धेरै युक्तिले सम्झाउनु छ। धेरै युक्तिले सम्झाउनु छ। भनिन्छ साप पनि मरोस्, भनिन्छ साप पनि मरोस्, लट्ठी पनि नभाँचियोस्। बाबाले के भन्दै हुनुहुन्छ सारमा? ज्ञानको जो गहन कुरालाई के गर्नु छ? सिद्ध गर्नको लागि विशाल बुद्धि बनेर धेरै युक्तिले अरूलाई सम्झाउनु छ, हैन? कुन युक्तिले सम्झाए त्यसलाई रिस पनि नउठोस्, हैन? त्यसलाई यस्तो पनि फिल नहोस् कि यिनीहरू देवी देवताको विरुद्ध छन्, हैन? त्यस्तो फिल पनि नहोस्। बाबाले भन्नुभएको छ नि, साप पनि मरोस् तर लाठी पनि नभाँचियोस्। त्यसलाई युक्तिले सम्झाउने, परमात्माको परिचय पनि दिने र देवी देवतासँग पनि उसको भनौँ न नकारात्मक सोच नआओस्। सारमा छ आज एकचोटि रिपिट छ। सार, ज्ञानको गहन कुरालाई सिद्ध गर्नको लागि विशाल बुद्धि बनेर धेरै युक्तिले सम्झाउनु छ। भनिन्छ साप पनि मरोस्, लट्ठी पनि नभाँचियोस्। प्रश्न छ, हाहाकारको समयमा पास हुनको लागि, हाहाकारको समयमा पास हुनको लागि कुन चाहिँ मुख्य गुण अवश्य हुनुपर्छ? कुन चाहिँ मुख्य गुण अवश्य हुनुपर्छ। कुन गुण होला त? जब हाहाकार हुन्छ, बाबाले भन्नुभयो त्यो हाहाकारको समयमा मुख्य गुण अवश्य हुनुपर्छ। कुन गुण होला त्यो? अरू? अच्छा, उत्तरमा छ धैर्यताको। लडाईँको समयमा नै तिम्रो प्रत्यक्षता हुन्छ। लडाईँको समयमा के हुन्छ? बच्चाहरूको प्रत्यक्षता हुन्छ। जो मजबुत छ उही पास हुन सक्छ। जो मजबुत छ उही पास हुन सक्छ। डराउने के हुन्छन्? डराउने फेल हुन्छन्। डराउने फेल हुन्छ। अन्त्यमा तिमी बच्चाहरूको प्रभाव निस्किनेछ। अन्त्यमा तिमी बच्चाहरूको प्रभाव निस्किनेछ। तब भनिन्छ, के भनिन्छ? तब भनिन्छ, अहो प्रभु तिम्रो लीला, अहो प्रभु तिम्रो लीला। सबैले थाहा पाउनेछन्, सबैले थाहा पाउनेछन् गुप्त भेषमा प्रभु आउनु भएको छ। गुप्त भेषमा प्रभु आउनु भएको छ। सबै आत्माहरूलाई थाहा हुनेछ कि गुप्त भेषमा को आउनुभएको छ? प्रभु स्वयं परमात्मा आउनु भएको छ। त बाबा आज उत्तरमा भन्नुभयो, जब हाहाकारको समय हुन्छ त्यति बेला बच्चाहरूको मुख्य गुण कुन चाहिँ हुनुपर्छ? धैर्यताको गुण। यदि धैर्यता छैन, एकदमै निडर छैन, बाबामा निश्चय छैन भने त्यो अन्तिम समयमा नापास हुन्छ, हैन, फेल हुन जान्छ। त बाबाले भन्नुभयो एकदमै धैर्यताको गुणलाई अपनाउनु पर्छ, एकदमै मजबुत हुनुपर्छ, डराउनु हुँदैन। जो डराउँछ, जो हलचलमा आउँछ, बाबामा निश्चय हुँदैन, त्यो बच्चा फेरि अन्तिम समयमा फेल हुन्छ। एकचोटि रिपिट छ उत्तर। धैर्यताको लडाईँको समयमा नै तिम्रो प्रत्यक्षता हुन्छ। जो मजबुत छ उही पास हुन सक्छ, डराउने फेल हुन्छ। अन्त्यमा तिमी बच्चाहरूको प्रभाव निस्किनेछ, तब भनिन्छ अहो प्रभु तिम्रो लीला। सबैले थाहा पाउनेछन् गुप्त भेषमा प्रभु आउनुभएको छ। प्रश्न, सबैभन्दा ठुलो सौभाग्य कुन चाहिँ हो? सबैभन्दा ठुलो सौभाग्य कुन चाहिँ हो? के होला सबभन्दा ठुलो सौभाग्य? अच्छा, स्वर्गको राज्य भाग्य। उत्तर, स्वर्गमा आउनु पनि सबैभन्दा ठुलो के हो? सौभाग्य हो। स्वर्गमा आउनु पनि सबैभन्दा ठुलो सौभाग्य हो। स्वर्गको सुख तिमी बच्चाहरूले नै देख्छौ। स्वर्गको सुख तिमी बच्चाहरूले नै देख्छौ। त्यहाँ आदि मध्य अन्त दुःख हुँदैन। त्यहाँ आदि मध्य अन्त दुःख हुँदैन। यो कुरा मनुष्यहरूको बुद्धिमा मुस्किलले बस्छ। यो कुरा मनुष्यहरूको बुद्धिमा मुस्किलले बस्छ। त बाबा के भन्नुभयो, सबैभन्दा ठुलो सौभाग्य के रहेछ? सतयुगमा आउनु, स्वर्गमा आउनु सबैभन्दा ठुलो सौभाग्य हो। स्वर्गमा त सबै आत्मा त आउँदैनन्। त हामी जो अहिले सङ्गम युगमा ब्राह्मण बच्चा बनेको छौँ त कति सौभाग्यशाली छौँ, नयाँ दुनियाँ स्वर्गमा जाँदैछौँ हैन। त बाबाले भन्नुभयो त्यहाँको सुख अहिले यो सङ्गम युगी बच्चाहरूले नै देख्छन्, बाँकी सबैले देख्दैनन्। यो कुरा अहिले पुरुषोत्तम सङ्गम युगमा बाबा स्वयं आएर हामी बच्चाहरूलाई बताउनु भयो। बाँकी सबैलाई यो कुरा थाहा छैन, सबैको बुद्धिमा पनि यो कुरा बस्न सक्दैन, मुस्किल छ। एकचोटि रिपिट छ उत्तर। स्वर्गमा आउनु पनि सबैभन्दा ठुलो सौभाग्य हो। स्वर्गको सुख तिमी बच्चाहरूले नै देख्छौ, त्यहाँ आदि मध्य अन्त दुःख हुँदैन। यो कुरा मनुष्यहरूको बुद्धिमा मुस्किलले बस्छ। गीत नई उमर की कलिया छ। ओम शान्ति। भगवानुवाच। पहिला श्री कृष्ण भगवान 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 भनिन्थ्यो। अब तिमी बच्चाहरूलाई निश्चय भएको छ श्री कृष्ण भगवान होइनन्। श्री कृष्ण को हो? देवता हो। श्री कृष्ण भगवान होइनन्। श्री कृष्ण त त्रिकालदर्शी अर्थात् स्वदर्शन चक्रधारी होइनन्। चक्रधारी, त्रिकालदर्शी चक्रधारी भनेको त एक परमात्मा हुनुहुन्छ, बाँकी श्री कृष्ण त्रिकालदर्शी या स्वदर्शन चक्रधारी होइनन्। अब यो कुरा यदि भक्तहरूले सुने भने के गर्छन्? रिसाउँछन्। त्यही भएर बाबाले भन्नुभयो नि, धेरै युक्तिले सम्झाउनु पर्छ। भन्छन् तपाईले यिनीहरूको श्रद्धा किन कम गर्नुहुन्छ, जबकि यिनको निश्चय कृष्णमा छ। उनी स्वदर्शन चक्रधारी हुन्। स्वदर्शन चक्र सदैव विष्णुलाई या कृष्णलाई नै दिन्छन्। दुनियाँलाई त यो थाहा नै छैन श्री कृष्ण र विष्णुको के सम्बन्ध छ। दुनियाँलाई यो कुरा थाहा छैन कि श्री कृष्ण र विष्णुको एक आपसमा के सम्बन्ध छ। नजानेको हुनाले केवल विष्णुलाई वा कृष्णलाई स्वदर्शन चक्रधारी भनिदिन्छन्। स्वदर्शन चक्रको अर्थ पनि कसैलाई थाहा छैन। स्वदर्शन चक्रधारी कृष्ण वा विष्णु भनेर त भन्छन्, तर यो कुरा कसैले थाहै छैन। स्वदर्शन चक्र भनेको के हो त्यसको बारेमा केही ज्ञान छैन। अच्छा, कसैलाई थाहा छैन, केवल चक्र दिएका छन् मार्गको लागि। त्यसलाई एक हिंसक हतियार बनाइदिएका छन्। देखाइएको छ नि, विष्णुले या कृष्णले त्यो चक्रले असुरहरूको हत्या गरेको। त बाबाले भन्दै हुनुहुन्छ त्यो एउटा के देखाइदिएको छन्? हिंसक हतियारको रूपमा देखाइदिएको छन्। वास्तवमा उनीहरूसँग न हिंसक चक्र हुन्छ न अहिंसक चक्र। ज्ञान पनि राधा कृष्ण या विष्णुसँग हुँदैन। कुन चाहिँ ज्ञान? यो सृष्टि चक्र फिर्ने ज्ञान। लक्ष्मी नारायणसँग वा कृष्णसँग यो सृष्टि चक्रको ज्ञान छैन, त्यो केवल तिमीहरूमा छ। अब यो त धेरै गहन कुरा हो। यो सबै कुरा युक्तिसँग कसरी बुझाउने, जसलाई उनीहरूले बुझुन् पनि र प्रीत पनि कायम रहोस्। यो युक्ति रचेर कसरी सम्झाउने? बाबाले भन्नुभयो यो ज्ञान पनि बुझुन् र तिनीहरूको प्रीत पनि, जो देवी देवताहरूसँग प्रीत छ, भगवानसँग प्रीत छ त्यो पनि नटुटोस्, कम नहोस्। सिधा बुझाउँदा रिसाउँछन्। यदि सिधै सिधै कुरा गरे भने के गर्छन्? रिसाउँछन्। त्यसकारण युक्तिले त्यसलाई बुझाउनु पर्छ। भन्छन् तपाईले देवताहरूको निन्दा गर्नुहुन्छ। के भन्छन्? तपाईहरूले देवताहरूको निन्दा गर्नुहुन्छ। ती सबै हुन् समान, सिवाय तिमी ब्राह्मणहरू। तिमी बच्चाहरू कति साना साना छौ। बाबा त भन्नुहुन्छ साना साना बच्चाहरूलाई यस्तो होसियार बनाउनु पर्छ। कस्तो होसियार बनाउनु पर्छ? बाबाले के भन्नुभयो? साना साना बच्चाहरूलाई पनि यो ज्ञान दिएर यस्तो होसियार बनाउनु छ ताकि त्यो अरूको सेवा गर्न सकोस्। जो प्रदर्शनीमा सम्झाउन लायक बनुन्, जसमा ज्ञान छ उसले आफै अफर गर्छन्, मैले प्रदर्शनी सम्झाउन सक्छु। जो बच्चामा ज्ञान छ, जुन आत्मामा, त्यो आत्मा स्वयं अफर गर्छ। के अफर गर्छ? प्रदर्शनी के म सम्झाउन सक्छु भनेर अफर गर्छन्। ब्राह्मणीहरूको धेरै विशाल बुद्धि हुनुपर्छ। प्रदर्शनीमा सम्झाउनको लागि सेवाधारीलाई पठाउनु पर्छ। कहाँ पठाउनु पर्छ सेवाधारीलाई? प्रदर्शनी आदिमा सेवा गर्न पठाउनु पर्छ। प्रदर्शनीमा सम्झाउनको लागि सेवाधारी पठाउनु पर्छ। प्रदर्शनी सम्झाउने सोख हुनेवाला बच्चालाई पठाउनु पर्छ। यो होइन कि त्यहाँ गएर रमाइलो गर्ने, घुम्ने, हेर्ने, त्यो मात्रै होइन, सेवा गर्ने पनि सोख हुने बच्चालाई पठाउनु पर्छ। पहिला सुरुमा त यो निश्चय हुनुपर्छ गीताको भगवान निराकार परमपिता परमात्मा शिव हुनुहुन्छ। श्री कृष्णलाई भगवान भनिँदैन, त्यसैले गीता पनि गलत छ। यो बिल्कुल नयाँ कुरा भयो दुनियाँमा। दुनियाँमा सबैले भन्छन् कृष्णले गीता उच्चारण गरेका हुन्। यहाँ सम्झाइन्छ कृष्णले गीता उच्चारण गर्न सक्दैनन्। जो मयूर मुकुटधारी छन्, डबल शिरताज वा सिंगल ताज, सूर्यवंशी चन्द्रवंशी वा वैश्य शूद्रवंशी, उनीहरू कसैले पनि गीताको ज्ञानलाई जानेका हुँदैनन्। गीता ज्ञानदाता त एक हुनुहुन्छ परमात्मा। बाँकी बाबाले के भन्नुभयो? कुनै पनि मयूर मुकुटधारीवालाले सम्झाउन सक्दैन, यो गीताको ज्ञान दिन सक्दैन। त्यो ज्ञान भगवानले नै सुनाएर विश्वलाई के बनाउनुहुन्छ? नयाँ दुनियाँ स्वर्ग बनाउनुहुन्छ। स्वर्ग बनाउनु भएको थियो, त्यसैले दुनियाँमा सच्चा गीताको ज्ञान आओस् कहाँबाट? यो सबै भक्तिको लाइनमा आउँछ। वेद शास्त्र आदि पढ्दा पढ्दा नतिजा के भयो? जन्म जन्मान्तर वेद शास्त्रहरू त पढ्दै आयौँ, तर त्यसको नतिजा के भयो? के भयो? बाबाले भन्दै हुनुहुन्छ धेरै वेद शास्त्रहरू पढ्यौ, तर त्यसको नतिजा के भयो? गिर्दै नै आएका छन्। जति पढे तापनि वेद शास्त्र जन्म जन्मान्तर पढ्दै आयो, तर पनि तल गिर्दै आएका छौँ। कला कम हुँदै नै गएको छ। चाहे जतिसुकै घोर तपस्या गरून्, चाहे शिर काटेर राखुन्, केही पनि फाइदा हुन सक्दैन। चाहे जति पनि तप जप तप गरून्, भले भक्तिमा आफ्नो शिर काटेर पनि राखुन्, तर पनि बाबाले के भन्नुभयो? फाइदा त्यसबाट केही पनि छैन। हरेक मनुष्य मात्र तमो प्रधान अवश्य बन्नु छ।
त्यसमा पनि खास हिन्दूहरू देवी देवता धर्मका नै सबैभन्दा तल गिरेका छन्। पहिला सबैभन्दा सतोप्रधान थिए, अब तमोप्रधान बनेका छन्। यही देवी देवताहरू पहिला सबभन्दा माथि थिए, सतोप्रधान थिए भने यही हिन्दूहरू फेरि सबभन्दा तल पनि गिरेका छन्, तमोप्रधान भएका छन्। जो बिल्कुल उच्च स्वर्गका मालिक थिए उनीहरू अब नर्कका मालिक बनेका छन्। यही देवी देवताहरू नयाँ दुनियाँ स्वर्गमा एकदमै ऊँचा थिए, अहिले यही देवी देवताहरू फेरि अहिले आएर तल गिरेका छन्। तिमी बच्चाहरूको बुद्धिमा यो रहनुपर्छ, शरीर पुरानो जुत्ता हो। यो शरीर के रहेछ? पुरानो जुत्ता, जसद्वारा हामीले पढिरहेका छौँ। यदि यो शरीर हुन्थेन भने हामी अहिले परमात्माले दिएको ज्ञान पनि सुन्न सक्दैनथ्यौँ, हैन? भगवानले पढाएको पढाइ पढ्न सक्दैनथ्यौँ। तर यही शरीरद्वारा बाबाले भन्दै हुनुहुन्छ, भले यो पुरानो जुत्ता हो, तर यही जुत्ताद्वारा अहिले के गरिरहेको छौँ? पढाइ पढिरहेका छौँ। देवी देवता धर्मवालाको नै सबैभन्दा धेरै पुरानो जुत्ता हो। भारतवर्ष शिवालय थियो, देवताहरूको राज्य थियो, हिरा जवाहरातको महल थिए। अब त वेश्यालयमा असुर विकारीहरूको राज्य छ। ड्रामा अनुसार फेरि यसलाई वेश्यालयबाट शिवालय बन्नु नै छ। बाबा सम्झाउनुहुन्छ, सबैभन्दा धेरै हिन्दूहरू नै गिरेका छन्। आधा कल्प तिमी नै विषय विकारी थियौ। अजामिल जस्ता पाप आत्मा पनि यहाँ नै थिए। सबैभन्दा ठुलो पाप हो के? विकार। सबैभन्दा ठुलो पाप हो विकारमा जानु। देवताहरू जो सम्पूर्ण निर्विकारी थिए उनै अब विकारी बनेका छन्, गोरोबाट कालो बनेका छन्। सबैभन्दा उच्च नै सबैभन्दा नीच बनेका छन्। बाबा भन्नुहुन्छ, जब सम्पूर्ण तमो प्रधान बन्छन् अनि उनीहरूलाई म आएर सम्पूर्ण सतो प्रधान बनाउँछु। जो सम्पूर्ण एकदमै विकारी कालो पतित बनेका आत्माहरूलाई नै बाबा आएर फेरि के बनाउनुहुन्छ? सतो प्रधान गोरो नयाँ दुनियाँको लायक बनाउनुहुन्छ। अहिले त कसैलाई सम्पूर्ण निर्विकारी भन्न सकिँदैन, धेरै फरक छ। हुन त यो जन्म केही राम्रो होला, हुन त यो जन्म केही राम्रो होला, अघिल्लो जन्म त अजामिल जस्तो हुनुपर्छ। बाबा भन्नुहुन्छ, म पतित दुनियाँ र पतित शरीरमा नै प्रवेश गर्छु। बाबा आएर पावन शरीरमा त प्रवेश गर्नु हुँदैन, किनभने यहाँ यो पतित दुनियाँमा पावन शरीर कसैको पनि हुँदैन। त्यसकारण बाबा यो पतित दुनियाँमा आएर पतित शरीरमा नै आएर प्रवेश गरेर बच्चाहरूलाई पावन बनाउनुहुन्छ। जो पुरा 84 जन्म भोगेर तमो प्रधान बनेका छन्, हुन त यस समयमा राम्रो घरमा जन्म भएको छ, किनकि फेरि पनि बाबाको रथ बन्नु छ। ड्रामा पनि कस्तो छ? ड्रामा पनि नियमपूर्वक बनेको छ। त्यसैले साधारण रथलाई पक्रिनु भएको छ। यो पनि बुझ्नुपर्ने कुरा हो। तिमी बच्चाहरूलाई सर्भिसको धेरै सोख हुनुपर्छ। कहाँ गएर कुन आत्मालाई म बाबाको परिचय दिउँ, हैन, कसरी बाबाको ज्ञान अरूलाई सम्झाउँ, यो बाबाले भन्दै हुनुहुन्छ सेवाको सोख हुनुपर्छ। बाबालाई हेर कति सोख छ, ब्रह्मा बाबालाई हेर कति सोख छ। बाबा त पतित पावन भन्नुहुन्छ, सर्वका अविनाशी सर्जन भन्नुहुन्छ। तिमीलाई कति राम्रो दबाई दिनुहुन्छ भन्नुहुन्छ, मलाई याद गर्यो भने तिमी कहिल्यै रोगी हुँदैनौ।
हैन। यदि बाबालाई याद गर्छौँ भने बाबा यस्तो राम्रो सर्जन आउनुभएको छ, के भन्दै हुनुहुन्छ? यदि मलाई याद गर्छौ भने तिमी कहिले पनि रोगी बन्दैनौ, तिमीलाई कुनै दवाई आदि गर्न आवश्यक पर्दैन। यो श्रीमत हो, न कि कुनै गुरुको मन्त्र आदि हो। बाबा आएर बच्चाहरूलाई श्रीमत दिनुहुन्छ, न कि आएर मन्त्र आदि दिनुहुन्छ। बाबाले बच्चाहरूलाई हमेसा श्रीमत दिनुहुन्छ। बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने तिम्रो विकर्म के हुन्छ? विनाश हुन्छ, हैन। जो जन्म जन्मान्तरको पापको बोझा शिरमाथि छ त्यो सबै खत्म हुन्छ। फेरि मायाको विघ्न आउँदैन। बाबालाई याद गर्छौँ भने विकर्म पनि विनाश हुन्छ र मायाको पनि विघ्न आउँदैन। तिमी महावीर कहलाउँछौ। स्कुलमा रिजल्ट अन्तिममा नै निस्किन्छ, यो पनि अन्त्यमा थाहा हुन्छ। जब लडाईँ सुरु हुन्छ अनि तिम्रो पनि प्रत्यक्षता हुन्छ। देख्नेछौ तिमी कति निडर निर्भय बनेका छौ। हाहाकारको समयमा कति निर्भय बनेका छौँ, त्यति बेला चेकिङ हुन्छ। बाबा पनि निर्भय हुनुहुन्छ नि। जति नै हाहाकार मच्योस् धैर्यताले सम्झाउनु पर्छ। यो होइन कि हाहाकारको समयमा आफू पनि हलचलमा आउने, त्यस्तो होइन। बाबाले भन्दै हुनुहुन्छ हाहाकारको समयमा पनि निर्भय भएर अरूलाई सम्झाउनु छ। हामी जानु नै छ, हुन त हुन्छ नि। जाओ आफ्नो गन्तव्य माउन्ट आबु बाबाको पासमा। डराउनु हुँदैन। आत्यौँ भने पनि के हुनेछौँ? आत्यौँ भने फेल हुनेछौँ। यति मजबुत बन्नु छ। पहिला सुरुमा आपत आउनेछ। के को आपत आउनेछ? पहिला सुरुमा बाबाले भन्दै हुनुहुन्छ आपत आउनेछ अनि कालको। के को आपत आउनेछ? अनि कालको। खानालाई केही पनि हुँदैन, हैन। त बाबाले भन्दै हुनुहुन्छ सबभन्दा पहिला आपत आउनेछ अनि कालको। बाहिरदेखि अनाज आउन सक्दैन, मारामारी हुनेछ। त्यो समय अहिले आइसकेको छ, चलिरहेको छ, हैन। त बाबाले भन्दै हुनुहुन्छ सबभन्दा पहिला अनि कालको पेपर आउँछ। अहिले पनि बाहिरबाट केही आइरहेको छैन। तेलहरू कति महँगो भएको छ, ग्यासहरू, अनि हरेक चिजको महँगाई बढ्दै नै गइरहेको छ। त बाबाले भन्नुभयो अनि कालको पेपर आउँछ। त्यति बेला कति निडर बन्नुपर्ने हुन्छ। लडाईँमा कति पहलवान हुन्छन्, भन्छन् मर्नु र मार्नु छ, मर्नु र मार्नु छ, ज्यानको पनि डर हुँदैन। हुन त उनलाई यो पनि ज्ञान हुँदैन शरीर छोडेर अर्को लिन्छौँ। उनले त सेवा गर्नु छ। उनीहरूले सिकाउँछन्, भन गुरु नानकको जय, हनुमानको जय, तिम्रो शिक्षा छ शिव बाबालाई याद गर। बाहिर दुनियाँमा यो शिव बाबालाई याद गर्ने ज्ञान त छैन। त के भन्छन् तिनीहरूले? गुरु नानकको जय, हनुमानको जय भनेर सिकाउँछन्, भन्छन्। त बाबाले भनिदिन्छ यहाँ शिक्षा तिमीलाई के मिल्छ? एक बाबालाई याद गर। उनले नोकरी त गर्नु नै छ अथवा देश सेवा त गर्नु नै छ। जसरी तिमीले शिव बाबालाई याद गर्छौ यस प्रकार कसैले पनि याद गर्दैनन्। शिवका भक्त त धेरै छन्। तिमीलाई डाइरेक्सन मिल्छ, शिव बाबालाई याद गर। बच्चाहरूलाई के डाइरेक्सन बाबाले दिनुहुन्छ? सधैँ कर्म गर, तर कर्म गर्दा गर्दै पनि मलाई याद गर, मेरो यादमा कर्म गर। फर्केर जानु छ, फेरि स्वर्गमा आउनु छ।
अहिले सूर्यवंशी चन्द्रवंशी दुवै राज्य स्थापना भइरहेको छ। यो ज्ञान सबैलाई मिल्नेछ। जो प्रजा बन्न लायक छन् उनले त्यति नै बुझ्नेछन्। राजा बन्नेवाला आत्मा पनि यही पढाइ पढेको हो, प्रजा बन्नेवाला आत्मा पनि यही पढाइ पढेको हो। तर बाबालाई दिनेवाला जो दाता हुनुहुन्छ शिव बाबा, उहाँले त समान दिइराख्नु भएको छ ज्ञान, कसैलाई छुट्याउनु भएको छैन। तर यही ज्ञान सुनेर कोही राजा बन्छन् भने कोही प्रजा दास दासी पनि बन्छन्। अच्छा, अन्त्यमा तिम्रो धेरै प्रभाव निस्कन्छ, तब त भन्ने छन् अहो प्रभु तिम्रो लीला। चिन्ने छन् प्रभु गुप्त भेषमा आउनुभएको छ। सबै आत्माले चिन्ने छन् कि भगवान गुप्त भेषमा आउनुभएको छ। कसैले भन्छन् परमात्माको वा आत्माको साक्षात्कार होस्, तर साक्षात्कारबाट कुनै फाइदा छैन। न आत्माको साक्षात्कारले फाइदा छ, न परमात्माको साक्षात्कारले फाइदा छ। बाबाले भन्नुभएको छ, मानव केवल लाइटको झिल्को देख्यो तर केही पनि बुझ्दैनन्, यो के हो, यो के हो भनेर। कसैको आत्मा हो वा परमात्मा हुनुहुन्छ। देवताहरूको साक्षात्कारमा फेरि पनि केही देखिन्छ, खुसी हुन्छन्, तर आत्मा र परमात्माको साक्षात्कार कसैले बुझ्दैनन्, हैन, केवल एउटा लाइट देखिन्छ। त बाबाले भन्नुभयो त्यो लाइटको साक्षात्कार गरेर पनि केही फाइदा छैन। यहाँ त यो पनि जान्दैनन् परमात्माको रूप कस्तो छ। जति अन्त्य हुँदै जान्छ बाबाले बुद्धिको ताला खोल्दै जानुहुन्छ। स्वर्गमा आउनु यो पनि के हो? सबभन्दा ठुलो सौभाग्य हो। स्वर्गमा आउनु पनि बाबाले भन्नुभएको छ सबभन्दा ठुलो सौभाग्य हो। स्वर्गको सुख अरू कसैले देख्न सक्दैनन्। स्वर्गमा यथा राजा तथा प्रजा रहन्छन्। अहिले न्यू दिल्ली नाम राखेका छन्, तर न्यू भारत कहिले थियो? यो त पुरानो भारत हो। नयाँ भारत केवल देवता, नयाँ भारतमा केवल देवी देवताहरू थिए। अहिले भले नाम राखेको छन् नयाँ दिल्ली, तर बाबाले भन्नुभयो नयाँ भारत कहिले थियो त यो थाहा छैन। नयाँ भारतमा नै थिए देवी देवताहरू। बिल्कुलै थोरै थोरै मानिस थिए, अब त धेरै छन्। कति रात दिनको फरक छ। अखबारमा पनि सम्झाउन सक्छौ। तिमीले न्यू दिल्ली न्यू भारत भन्छौ, तर नौ भारत न्यू दिल्ली त नयाँ दुनियाँमा हुनेछ। त्यो त स्वर्ग हुन्छ जुन तिमीले कसरी बनाउन सक्छौ? स्वर्ग कसैले बनाउन सक्छ? सक्दैन। जब पुरुषोत्तम सङ्गम युगमा बाबा आउनुहुन्छ, बाबा आएर हामीलाई एडप्ट गर्नुहुन्छ अनि बल्ल बाबाको साथमा नयाँ दुनियाँको स्थापना गर्छौँ, नयाँ दुनियाँ स्थापना गर्ने मद्दत गर्छौँ। यहाँ त अनेक धर्म छन्, त्यहाँ एउटै धर्म हुन्छ। यी सारा बुझ्नुपर्ने कुरा हुन्। हामी सबै मूल वतनदेखि आएका हौँ। हामी सबै आत्माहरू ज्योति बिन्दु स्टार जस्तै छौँ। जसरी स्टार आकाशमा स्थित छ, कुनै खस्दा पनि खस्दैनन्, त्यस्तै हामी आत्माहरू ब्रह्माण्डमा रहन्छौँ। स्टार मिसाल। बच्चाहरूलाई अब थाहा भएको छ, निर्माण धाममा आत्माले बोल्न सक्दैन किनकि शरीर हुँदैन। तिमीले भन्न सक्छौ हामी आत्माहरू परम धामका निवासी हौँ। के भन्न सक्छौ? हामी आत्माहरू परम धामको निवासी हौँ। यो नयाँ कुरा हो। शास्त्रहरूमा लेखिदिएका छन्, आत्मा पानीको थोपा जस्तै छ, सागरमा समाहित हुन्छ। शास्त्रमा के लेखिदिएका छन्? आत्मा पानीको थोपा जस्तै छ जो सागरमा समाहित हुन्छ। तिमीलाई अब थाहा भएको छ, पतित पावन बाबा सबैलाई लिनको लागि आउनु भएको छ। 5000 वर्षपछि नै विश्व स्वर्ग बन्छ। यो ज्ञान कसैको बुद्धिमा छैन। बाबा नै आएर सम्झाउनुहुन्छ, हामीले नै राज्य लिन्छौँ, हामीले नै राज्य गुमाउँछौँ। यसको अन्त्य हुँदैन। ड्रामाबाट कोही छुट्न सक्दैनन्। कति सहज कुरा छन् तर कसैको बुद्धिमा टिक्दैन। कुरा त एकदमै सजिलो छ, सहज छ, तर बाबाले भन्नुभयो कसैको बुद्धिमा टिक्दैन। अहिले आत्मालाई आफ्नो 84 जन्मको चक्रको बारेमा थाहा भएको छ, जसबाट चक्रवर्ती महाराजा महारानी बनिन्छ। यो सबै खत्म हुँदैछ। विनाश सामुने खडा छ। फेरि किन धेरै लोभ गर्ने धन जम्मा गर्नको लागि? अविनाशी धन कमाउने चिन्ता जति हुनुपर्छ त्यति छैन। चिन्ता केमा छ? विनाशी धन कमाउनेमा, हैन त? बाबाले भन्नुभयो अब धेरै समय छैन, समय पनि खत्म भइसकेको छ। त्यसकारण अब विनाशी कमाई जम्मा गर्नेतिर नलागेर अविनाशी कमाई जम्मा गर्नुपर्छ। सेवाधारी बच्चाहरूलाई यज्ञद्वारा पालना हुन्छ। सेवा गरेनौ भने उच्च पद पनि मिल्दैन। बाबासँग सोध्न सक्छौ, बाबा मैले यति सेवा गरेको छु जसबाट उच्च पद मिल्न सकोस्। बाबाले भनिदिनुहुन्छ, निशानी यस्तो देखिन्छ जसबाट तिमी प्रजामा जान्छौ। यहाँ नै थाहा हुन्छ, साना साना बच्चाहरूलाई पनि सिकाएर यति होसियार बनाउनु पर्छ जसले प्रदर्शनीमा सेवा गरेर सो गरून्। साना साना बच्चाहरूलाई पनि बाबाले भन्नुभयो यो ज्ञान सम्झाएर एकदमै त्यसलाई के गराउनु पर्छ? होसियार बनाउनु पर्छ, ताकि जताततै प्रदर्शनी आदिमा गएर सम्झाउन सकोस्, हैन, यो ज्ञानको सो गर्न सकोस् बाबाले भन्नुभयो। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। त बाबाले आज धारणाको लागि के भन्नुभयो? बाबा समान एकदमै निडर निर्भय बन्नु छ, हैन, कहिले पनि डराउनु हुँदैन, सेवाको शौक राख्नुपर्छ। अरू
साँप पनि मरोस् लाठी पनि नभाँचियोस् भन्नुभयो बाबाले।
साँप पनि मरोस् लट्ठी पनि नटुटोस्।
लाठी पनि नभाँचियोस् भन्नुभयो।
र गीताको भगवान शिव बाबा हुनुहुन्छ, न कि श्री कृष्ण। न श्री कृष्ण भनेको एउटा मयूर मुकुटधारी हो, गीताको ज्ञानदाता होइन भनेर बाबाले भन्नुभयो। अरू के भन्नुभयो?
विनाशको बेलामा धेरै पैसा नकमाऊ, लोभ नगर भन्नुभयो।
अब विनाश सामुने खडा छ, त्यसकारण अब धेरै कमाउने जम्मा गर्ने उतातिर नलाग्ने, हैन, अविनाशी ज्ञान धन कमाउनेतिर लाग्नुपर्छ। सुदर्शन चक्रधारी तिमी बच्चा हौ, यो श्री कृष्ण वा विष्णु होइन भन्नुभयो बाबाले। अच्छा, धारणाको लागि पहिला पोइन्ट छ, बाबा समान निर्भय निडर बन्नु छ। बाबा समान निर्भय निडर बन्नु छ। धारणाको लागि पहिला पोइन्ट, बाबा समान निर्भय निडर बन्नु छ, धैर्यताले काम लिनु छ, धैर्यताले काम लिनु छ, डराउनु हुँदैन, डराउनु हुँदैन। बाबा समान निर्भय निडर बन्नु छ, धैर्यताले काम लिनु छ, डराउनु हुँदैन। दूसरा पोइन्ट, विनाश सामुने छ, विनाश सामुने छ, त्यसैले धेरै धन जम्मा गर्ने लोभ गर्नु हुँदैन। त्यसैले धेरै धन जम्मा गर्ने लोभ गर्नु हुँदैन। उच्च पदको लागि ईश्वरीय सेवा गरेर, उच्च पदको लागि ईश्वरीय सेवा गरेर कमाई जम्मा गर्नु छ, कमाई जम्मा गर्नु छ। बाबाले कुन कमाई जम्मा गर्नु भन्नुभयो? भविष्यमा गएर म कसरी उच्च पद पाउने, त्यसको लागि बाबाले भन्नुभयो ईश्वरीय कमाई जम्मा गर्नु छ। यो होइन कि विनाशी धनको पछाडि दौडिने। त बाबाले भन्नुभयो हो, आफ्नो शरीर निर्वाह अर्थ कर्म त गर्नु सही, जम्मा गर्नु नै पर्छ, तर त्यसैको पछाडि मरिमेटिने होइन, बाबाले भन्नुभएछ। अच्छा, एकचोटि रिपिट छ। पहिला पोइन्ट, बाबा समान निर्भय निडर बन्नु छ, धैर्यताले काम लिनु छ, डराउनु हुँदैन। दूसरा पोइन्ट, विनाश सामुने छ, त्यसैले धेरै धन जम्मा गर्ने लोभ गर्नु हुँदैन। उच्च पदको लागि ईश्वरीय सेवा गरेर कमाई जम्मा गर्नु छ। वरदान, सर्व खजाना जम्मा गरेर रुहानी नशामा रहने बेफिकर बादशाह भव। रुहानी नशामा रहने बेफिकर बादशाह भव। सर्व खजाना जम्मा गरेर रुहानी नशामा रहने बेफिकर बादशाह भव। स्पष्टीकरण, बाप दादाद्वारा सबै बच्चाहरूलाई अखुट खजाना मिलेको छ। मिलेछ कि नै? बाप दादाद्वारा बच्चाहरूलाई अखुट अथाह खजाना मिलेको छ। जसले आफ्नो पासमा जति खजाना जम्मा गरेको छ त्यति उसको चाल चलन र चेहरामा त्यो रुहानी नशा देखिन्छ। जम्मा गर्ने रुहानी नशा अनुभव हुन्छ। जसलाई जति रुहानी नशा हुन्छ त्यति उसको हर कर्ममा त्यो बेफिकर बादशाहको झलक देखिन्छ। किनकि जहाँ नशा छ त्यहाँ फिकर रहन सक्दैन। जहाँ ईश्वरीय नशा छ त्यहाँ फिकर रहन सक्दैन। त्यो बेफिकर बादशाहको झलक देखिन्छ। किनकि जहाँ नशा छ त्यहाँ फिकर रहन सक्दैन। जो यस्तो बेफिकर बादशाह छ वही सदा प्रसन्नचित हुन्छ। स्लोगन, ज्ञानी आत्मा उही हो, ज्ञानी आत्मा उही हो जसले ज्ञान डान्सको साथसाथै, जसले ज्ञान डान्सको साथसाथै संस्कार मिलनको डान्स जान्दछ। ज्ञानी आत्मा उही हो जसले ज्ञान डान्सको साथसाथै संस्कार मिलनको डान्स जान्दछ। आज सार थियो, मिठे बच्चे, ज्ञानको गहन कुरालाई सिद्ध गर्नको लागि विशाल बुद्धि बनेर धेरै युक्तिले बुझाउनु छ। भनिन्छ साँप पनि मरोस् लट्ठी पनि नभाँचियोस्। प्रश्न थियो, हाहाकारको समयमा पास हुनको लागि कुन चाहिँ मुख्य गुण अवश्य हुनुपर्छ? उत्तरमा थियो, धैर्यताको। लडाईको समयमा नै तिम्रो प्रत्यक्षता हुन्छ। जो मजबुत छ वही पास हुन सक्छ। डराउने फेल हुन्छन्। अन्त्यमा तिमी बच्चाहरूको प्रभाव निस्किनेछ। तब भनिन्छ, अहो प्रभु तिम्रो लीला सबैले थाहा पाउनेछन्। गुप्त भेषमा को आउनुभएको छ? गुप्त भेषमा प्रभु आउनुभएको छ। दोस्रो प्रश्न, सबैभन्दा ठुलो सौभाग्य कुन चाहिँ हो? उत्तरमा थियो, स्वर्गमा आउनु पनि सबैभन्दा ठुलो सौभाग्य हो। स्वर्गको सुख तिमी बच्चाहरूले नै देख्छौ। त्यहाँ आदि मध्य अन्त दुःख हुँदैन। यो कुरा मनुष्यहरूको बुद्धिमा मुस्किलले बस्छ। गीत के थियो? नई उमर की कलिया। ओम शान्ति।
आँखों के सामने होना, मेरे दिल के बाबा पास हो, मेरे संग संग रहते सदा, देते ये एहसास हो। आँखों के सामने होना, मेरे दिल के बाबा पास हो, आँखों के सामने होना। युग युग के बिछड़े मिले, जैसे हम ना थे जुदा, हर कल्प में हम मिलते रहे, जन्मों के हैं साथी सदा। मेरी धरती हो आकाश हो, मन के तुम विश्वास हो, आँखों के सामने होना हो, मेरे दिल के बाबा पास हो, मेरे संग संग रहते सदा, देते ये एहसास हो, आँखों के सामने होना। सूरज के संग जैसे किरणें, नहीं चांद से चांदनी दूर, शिव शक्ति का ऐसा मिलन, तुम बिन मेरा नहीं वजूद। मधुबन क्यों ना बने मन मेरा, भगवान का जिसमें वास हो, आँखों के सामने होना हो, मेरे दिल के बाबा पास हो, संग संग रहते सदा, देते ये एहसास हो, आँखों के सामने हो ना हो। नैनों में समाए हो, दिन रात तुम्हें देखूं मैं, घूमूं मैं तेरा हाथ लिए, बन गोपी संग झूमूं मैं, और जीवन के जमुना तट पर जैसे हो रहा महारास हो, आँखों के सामने हो ना हो, मेरे दिल के बाबा पास हो, मेरे संग संग रहते